घुम्न जाने।
Coffee date.
Bike tour हान्ने।
कपाल काट्छु।
कपाल चाहिँ काट्छु होला।
ब्यान्ड मेम्बरहरूलाई भेट।
यसरी बस।
स्ट्याटस
एउटा गीत रेकर्ड।
लकडाउन खोलेपछि म सुरुमा साथीहरूलाई भेट्न जान्छु। साथीहरूलाई नदेखेको पनि धेरै दिन भइसक्यो। त्यसपछि म बाबा र आमासँग घुम्न जाने हो अनि मोमो टन्न खाने हो। तपाईँहरू पनि रमाइलो गर्नुहोस्। Love you.
म चाहिँ लकडाउन खुल्यो भन्ने बित्तिकै पहिला चाहिँ खुसी भएर लकडाउन खुल्यो ये भन्थेँ होला। So I'd be more than happy. तर लकडाउन खुल्यो भन्दैमा पनि म अब जहाँ पाए त्यही गइहाल्थेन वा सबैलाई भेटिहाल्थेन, किनभने अहिले त्यो लकडाउन खुलेपछि पनि अलिकति सोसियल डिस्टेन्स राख्नु त जरुरी छ जस्तो लाग्छ। किन भन्दाखेरि यो कोरोना चाहिँ एक महिना डेढ महिनामा पनि देखा परिरहेको छ। सो अलिकति सोसियल डिस्टेन्स चाहिँ त्यो बेला पनि राख्थेँ। तर मैले लकडाउन खुल्ने बित्तिकै गर्न मन लागेको चिज भनेको चाहिँ म मेरो श्रीमतीसँग चाहिँ कफी डेट जान्थेँ। धेरै भयो यसो बाहिर नगएको, श्रीमान श्रीमती गएर एउटा कफी खाएर मायाको गफ गर्ने ठुलो धोको छ। उनी भन्थिन्, म सुन्थेँ, उनी भनिरहन्थिन् अनि म सुनिरहन्थेँ। त्यही गर्नु मन छ।
नमस्कार सबैजनालाई। सो आफ्टर लकडाउन के गर्छु त भन्दा अब यही नै गर्छु भनेर केही पनि प्लान छैन। So there is no any big plan. त्यही हो, लकडाउन खुलेपछि चाहिँ पहिला माहौल हेर्छु होला, के हुनसक्छ, मैले के गर्न सक्छु भनेर। अनि अहिलेको लागि त त्यही हो, I just want to live my life in the moment. अनि अर्को कुरा चाहिँ यो एक महिनाभन्दा बढीको लकडाउनको समयमा चाहिँ घर बसिरहँदाखेरि चाहिँ सर्भाइभरहरूलाई चाहिँ आर्टको थ्रुबाट, कलाको माध्यमबाट चाहिँ कसरी निको पार्न सकिन्छ भनेर एउटा सानो रिसर्च गरिरहेको छु। सो बेसिकली म मेरो साथीहरूसँग भेटेर त्यो कुरामा चाहिँ छलफल गर्छु अनि let's hope for the best. Thank you.
यो लकडाउन सकेपछि चाहिँ सबभन्दा सुरुमा म काठमाडौँ उठ्छु अनि लुगासुगा लगाएर बानेश्वरको शानदार मोमो जान्छु र मोमो खान्छु। त्यसपछि न्यु रोडको टिपटपमा गएर समोसा, अलिकति यता आएर इन्द्रचोकमा लस्सी, धेरै ठाउँ छ यार, कहाँ कहाँ जानु, कहाँ कहाँ जानु।
What's up everybody, यो लकडाउन सकेपछि म के गर्छु? लकडाउन सकिने बित्तिकै म चाहिँ एउटा गीत रेकर्ड गर्छु। एउटा बिटको आइडिया आएको छ, मेलोडी आइसक्यो, ड्रम बिट मैले बनाइसकेँ, अघि गिटार चाहिँ हाल्नु बाँकी छ, त्यो सब सकेर एउटा बिट बनाउँछु, प्रब्लली यो सङ टु, किनभने मलाई त बिट डोप लागिरहेछ। So can't wait for this lockdown to get over with and start work.
Lockdown अलिकति युजफुल भएको छ मेरो लागि चाहिँ है। म फर्स्ट काम भनेर चाहिँ लकडाउन पछाडि गरेँ भने चाहिँ सिधै आफ्नो ब्यान्डमेट्स, मेरो ब्यान्ड मेम्बरहरूलाई भेट्छु। दुई तिनवटा नयाँ नयाँ गीत बनाएको छु, त्यसको लागि काम गर्नुलाई कतिखेर भेटौँ कतिखेर भेटौँ भइसकेको छ। फर्स्ट खुल्ने बित्तिकै चाहिँ म आफ्नो ब्यान्डमेट्सलाई भेट्छु।
लकडाउन पछिको मेरो फर्स्ट प्लानिङ भनेको चाहिँ मेरो फ्यामिली हो। मेरो फ्यामिली उहाँहरू पोखरामा हुनुहुन्छ, सो उहाँहरूलाई भेट्न जानेछु म। अनि त्यसपछि चाहिँ एज मेरो भाइ पनि धेरै पछि नेपाल आएको छ, ऊ चाहिँ अहिले इन्डियामा स्टडी गरिरहेको छ, सो उसलाई पनि भेट्नु मन छ। सो त्यही हो मेरो प्लानिङ, लकडाउन पछिको प्लानिङ भनेको त्यही हो। Thank you.
Hello, नमस्ते, म अमित बराल। I think फर्स्टमा चाहिँ कपाल काट्छु होला। धेरै लङ टाइम भइसकेको छ, अलमोस्ट 1.5 मन्थ भइसकेको छ लकडाउनको टाइम। त्यसै अलिकति गाह्रो भएको छ, कपाल काट्छु होला सुरुमा। त्यसपछि चाहिँ अभियसली अब केही समय चाहिँ म घरै बस्छु होला, किनभने लकडाउन खुल्यो भन्दैमा पनि त्यति आफूलाई सेक्योर चाहिँ हुँदैन। Then after मेरो अपकमिङ प्रोजेक्ट, म्युजिकल प्रोजेक्टहरू छ, त्यो कन्टिन्यू गर्छु होला। सो स्टे सेफ, सबैजना सुरक्षित रहनु होला। Thank you.
Alright, so म चाहिँ यो लकडाउन खोल्ने बित्तिकै म चाहिँ के गर्न चाहन्छु भनेदेखि मेरा जति पनि साथीहरू हुनुहुन्छ जसलाई चाहिँ मैले पहिला लकडाउनभन्दा अगाडि अभोइड गरिरहेको थिएँ भेट्नलाई, म उहाँहरू सबैलाई भेट्नेछु। एन्ड सो तर सिरियसली भन्नुपर्दाखेरि यो लकडाउन खोल्ने बित्तिकै म कपाल चाहिँ काट्छु होला, because एकदमै मेसी भइसकेको छ मेरो कपाल। दारी चाहिँ मैले घरमै काटेँ, तर कपाल चाहिँ अलिकति पोसिबल भएन। सो म कपाल काट्छु डेफिनेटली फर्स्ट चाहिँ। सेकेन्ड चाहिँ के गर्छु भनेदेखि मेरो फेभरेट खानेकुराहरू खान्छु होला, because धेरै भयो नखाएको होइन। अनि थर्ड चाहिँ म अफिस जान्छु because I'm missing my office a lot.
Okay, first thing मलाई लकडाउन खोल्ने बित्तिकै गर्न मन लागेको कुरा चाहिँ काठमाडौँ एकदमै राम्रो भएको छ अरे, एक बाइक टुर हानेर सबै हेर्न मन छ। अनि दरमार्गमा गएर ह्यासट्यागमा बसेर मजाले अमेरिकानो खाँदै बस्न मन छ।
What is the first thing that I want to do after this lockdown is over? Okay. So I probably want to go out and eat all of my favorite dishes with Pratik, like gimbap pizza, all of those good stuff that I've been missing. We all have been missing, but I don't know if it's still safe enough, even after lockdown, to be around, be in public places, कतिको safe छ भनेर थाहा छैन। So I think we'll have to wait and see, even after the lockdown is over, to see if it's safe or not. So त्यो एउटा चाहिँ we need to keep in mind. So that's really what I want to do. But right now, what's more important is to stay patient and stay at home, stay safe for yourself and for your family and everyone around you.
Lockdown एकदम लामो भइसक्यो है, एक महिना बढी भइसक्यो, एकदम झ्याउ पनि लागिरहेको छ घरमा बसेर। लकडाउन सकेपछि सबसे पहिला चाहिँ के गर्छु होला भने दारी मिलाउँछु होला अनि कपाल मिलाउँछु होला, एकदम लामो भइसकेको छ। अनि अर्को कुरा चाहिँ जसले जसले लुडो खेल्न बोलाएको छ नि, सुत्न नदी नदी अनि बेट हानौँ भनेर हारेको छ नि, अनि पैसा दिएको छैन नि, हो तिनीहरू सबको घरमा गएर अनि पैसा उठाउँछु म। एकचोटि खुलोस् मात्र लकडाउन।
लकडाउन खोल्ने बित्तिकै सबसे पहिला चाहिँ म आफ्नो कपाल काट्छु होला। कपाल काटिसकेपछि म अहिले चाहिँ लकडाउनले चाहिँ मैले नयाँ नयाँ प्रोजेक्टको बारेमा रिसर्च गर्न पाएको छु र त्यही प्रोजेक्टलाई चाहिँ मैले एक्जिक्युट गर्छु होला र अरू अझै बढी रिसर्च गर्नु पनि बाँकी छ। लकडाउन खोलिसकेपछि सजिलो हुन्छ।
हेलो नमस्ते, म रक्षा श्रेष्ठ। म चाहिँ लकडाउन खोल्नु बित्तिकै फर्स्टमा चाहिँ के गर्छु भने मेरो रिलेटिभ्सहरूलाई चाहिँ म घरमा इन्भाइट गर्नु चाहन्छु अनि उहाँहरूसँग दिनभरि बसेर म मिठो मिठो खानाहरू पकाएर उहाँहरूलाई खुवाउन चाहन्छु। यसरी नै दिनभरि रमाइलो रमाइलो गफ गरेर बिताउन चाहन्छु। त्यही हो मेरो चाहिँ लकडाउन खोलेपछि फर्स्ट काम चाहिँ। Thank you.
Lockdown खुल्ने बित्तिकै मैले फर्स्ट कुरा गर्ने भनेको I continue my work. फर्स्टमा त त्यही नै गर्छु। अनि त्यस पछाडि साथीहरू भेट्छु, घुम्न जान्छु, रेस्टुरेन्टहरू जान्छु मिठो मिठो खानको लागि। त्यो कुरा त एकदमै मिस भइरहेछ। न मेनली भनेको त कामै। नयाँ युट्युब च्यानल छ मेरो, भर्खर स्टार्ट गरेको। सो मेरो टिमहरूसँग भेट्छु अनि नयाँ नयाँ कामहरूको प्लानहरू गर्छु अनि I try to upload new videos. त्यही हो।
यो लकडाउन लास्टै धेरै लम्बिसक्यो होइन, घर बस्दा बस्दा वाक्क भइसक्यो। म चाहिँ अब लकडाउन खुल्ने बित्तिकै चाहिँ धेरै त केही गर्दिनँ, तर पुलिसको अगाडि लुइ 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 हिँडिदिन्छु होला। अनि त्यसपछि ल लट्ठी हानेर देखाओस् न, हिँड्न त पाउनु पऱ्यो नि मैले होइन। त्यस लकडाउन चाँडो खोलोस्।
लकडाउन खुलेपछि मलाई के गर्छु पहिलो काम भन्नुभयो होइन, म पहिलो र दोस्रो दुइटै भन्छु किनकि मेरो दुइटा इम्पोर्टेन्ट छ। पहिलो कुरा त म बाइक सर्भिसिङ गर्न दिन्छु, किनकि बाइक नै हो हामीलाई सबै ठाउँमा लिएर जाने, किनकि कति ठाउँहरू लकडाउनले गर्दा जान पाइरहेको छुइनँ। अनि दोस्रो कुरा म प्र्याङ्क गर्छु, किनकि मैले अब मेरो प्रोफेसनल प्र्याङ्क हो होइन, किनकि प्र्याङ्क गर्न नपाएर मेरो च्यानल ढुडी उठ्न आँटिसक्यो होइन। तपाईँहरू पनि बोर भइसक्नुभयो होला यो लकडाउनले गर्दा, केही एउटा हुन्छ नि, जहिले पनि च्यानल खोल्यो कि लकडाउनको भिडियो मात्र आइरहेको हुन्छ, कसलाई कता कोरोना लाग्यो, एकदम तपाईँहरू हुन्छ नि काइन्ड अफ डिप्रेस पनि हुनुभयो होला न्युज आइराख्ने। अब त्यसपछि फेरि उतातिर कोरोनाको टेन्सन, यतातिर घरबाट बाहिर निस्किन पाएको छैन। प्र्याङ्कले केही इन्टरटेन दिन सकौँ, केही रिफ्रेसमेन्ट दिन सकौँ तपाईँहरूलाई होइन। पहिलो र दोस्रो कुरा बताएँ। अनि त्यही हो, अब कोरोना बाहिर ननिस्किनुहोस्, मास्क लाउनुहोस् भन्ने कमन वर्ड भयो त तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ होइन। स्टे सेफ, स्टे हेल्दी। अनि जसले मेरो नेपाली प्र्याङ्क मिस्टर च्यानल हेर्नुभएको छैन मुनि आशिषले अफकोर्स हाल्छ होइन, link description, Nepali prank mister channel पनि एकचोटि भिजिट गर्नुहोस्, माया गर्नुहोस्। जसलाई मेरो नाम थाहा छैन, म Niraj Shrestha।
We are currently quarantined in our houses right now. To be honest, it really has been a great time for me to sit back and relax and think about new ideas. But the first thing that I want to do after this lockdown is over is that I want to go to my makeup studio, start my classes, meet my students, and teach them new things every day. I know it is a very hard time for all of us right now, and it would be really amazing if we could do something from our side. And As much I enjoy my classes, as much as I want to go back, I think it is the perfect time for us to sit back at home, maybe do something creative or not, take care of ourselves and our family, and let's create memories because we will have to go back to our normal lives someday. So let's create memories now. Stay home, stay happy. Thank you so much.
Lockdown खुल्ने बित्तिकै सबभन्दा पहिले मैले बिहान दराज खोलेर हेरेको थिएँ है, त्यहाँ चाहिँ जुत्ताहरू कपडाहरू रोइरहेछन् क्या, यत्रो दिनसम्म मलाई किन लगाउँदैनस् भनेर। ती सबै लुगा फेरि फेरि लगाउनु पर्ला। त्यस पछाडि दौडेर बानेश्वर चोकमा पुग्छु होइन, जुन मैले यो लकडाउनभरि गर्न पाएको छैन। अनि त्यहाँ चोकमा पुगेर म मोबाइलमा श्रीमतीजीलाई फोन गर्छु, किनकि यो लकडाउनभरि मैले श्रीमतीजीसँग मोबाइलमा गफ गर्न पाएको छैन। घन्टौँसम्म उनीसँग चोकबाट गफ गर्छु। अनि तातो मोमो पसलमा गएर मजाले मोमो खान्छु। अनि त्यस पछाडि अर्को गर्नुपर्ने चाहिँ साथीभाइ ससुराली आफन्तहरूसँग गएर फेरि एकपल्ट आफ्नो अनुहार देखाएर परिचय गर्नुपर्छ कि जस्तो लागिरहेछ। मेरो अनुहार बिर्सिसक्नुभयो कि भन्ने लागिरहेछ। त्यति गर्नु पर्ला है। यी चाहिँ रमाइला कुराहरू भए।
हाई, सो म चाहिँ यो लकडाउन सिद्धिने बित्तिकै सबभन्दा पहिला चाहिँ फोनको क्यामेरा बनाउँछु होला, किनभने यस्तो जापानिज पन जस्तो देखिरहेछ भिडियो। अनि त्यसपछि लकडाउन सकेपछि कपाल काटिन्छ, एकचोटि कलेज जानुपर्ने छ, अनि त्यसपछि घुम्न सुम्न, पुल खेल्न, साथीहरू भेट्न, चिया खाएर कुरा काट्न बसन्तपुरतिर। सो यही छ प्लान, खासै केही छैन।
र यो लकडाउन खुल्ने बित्तिकै म पहिलो काम दारी फाल्छु। धन्यवाद।
लकडाउन खुलेपछि सबैभन्दा सुरुमा चाहिँ मैले त्यही फेसबुकमा स्ट्याटसै अपडेट गर्थेँ होला, फिलिङ ह्याप्पी फाइनली धेरै पछि लकडाउन खुल्यो यहाँ हो भनेर। त्यतिन्जेलसम्म चाहिँ अब घरैमा बस्ने हो होइन, दोस्तहरू पनि सबैजना घरमै बसौँ, स्टे सेफ, ए लकडाउन न सकडाउन भन्दै बाहिर ननिस्क्यौँ है। Thank you guys.
Lockdown सकेपछि के गर्नुहुन्छ भनेर। So first thing I'm gonna do once this lockdown's over is I'll make sure if it's safe to go out कि नै होइन। Once it's safe, I'm gonna literally run to my favorite Korean restaurant and actually binge eat my favorite Korean dishes. I swear to God, oh my God. I've been craving for Korean since day one, and Lord knows what day this is. It's almost like, what, day 40 of lockdown? It's been a long time, guys. And also, on the contrary, I want to go to the gym like so bad. Like, I know these are two different things, but yeah, these are the things that I want to do. And also my nails.
अब लकडाउन पछि सबैजनाले गर्ने भनेको आफूलाई एकदमै के चिज चाहिँ एकदमै बढी मिस भएको छ त्यो नै गर्ने हो होइन। धेरैजनाको चाहिँ मलाई त लास्टै मोमोको क्रेभिङ्स भएर एकदम पिज्जाको क्रेभिङ्स भइसक्यो, म त अब मोमो खान्छु, त्यो सकिने बित्तिकै मोमो खान्छु, मोमोको अचारसँग सराप सराप पारेर मोमो खान लास्टै मिठो हुन्छ भन्नेहरू पनि देखाएको छु मैले फेसबुकको स्टोरीमा, इन्स्टाग्रामतिर सबैतिर देखाएको छु। मलाई चाहिँ एकदमै मिस भइरहेको चाहिँ हाम्रो काठमाडौँको धुलो धुवाँ लास्टै नै मिस भइरहेछ। त्यही भएर लकडाउन सकिने बित्तिकै जब सबै गाडीहरू एकदमै चल्छ, उद्योग कल कारखानाहरू सबै चल्छ, ओपन बर्निङ सुरु हुन्छ होइन, त्यसपछि म ट्याक्क बाहिर गएर 5 मिनट चाहिँ यसरी बस्छु। यसरी बस्दाखेरि जिब्रोमाथि सबै त्यो काठमाडौँको धुलो धुवाँ, मर्करी, लेड, PM 2.5, PM 10 पार्टिकलहरू सबै एभ्रिथिङ। त्यसपछि चाहिँ यहाँ फोक्सो चाहिँ पवित्र हुन्छ कि मेरो लागि काठमाडौँको हावा भनेको गङ्गा जलभन्दा कम छैन। सबभन्दा पहिलो काम चाहिँ म त्यही गर्छु, त्यही भएर है।
लकडाउन खुलेपछि चाहिँ अब सिन्स अहिले कतै हिँडडुल गर्न पाइरहेको छैनौँ हामी, सो लकडाउन खुल्ने बित्तिकै यदि मिल्यो भने चाहिँ साथीहरूलाई कतै सानो ट्रेक जान मन छ मलाई चाहिँ। र केही समय हुन्छ नि अलिकति बाहिर यो चारवटा इँटाको दिवालमा बसिरहनुभन्दा अलिकति नेचरसँग गएर समय बिताउन मन छ। अनि अर्को कुरा चाहिँ सिङ्गाको मोमो खान मन छ, त्यही हो।
So guys, thank you for watching. कस्तो लाग्यो तपाईँहरूलाई reaction? And once again thank you so much जतिजनाले मलाई फुटेज पठाइदिनु भएको छ। Really thank you so much, appreciated. अनि अब यो लकडाउन खुलेपछि पनि तपाईँहरू पनि एकदमै सेफ बस्नुहोस्, एकदमै लाइक हुन्छ नि, बाहिर ननिस्किनुहोस्, अब खुल्छ, कहिले खुल्छ त्यो त केही थाहा छैन। जस खुलेपछि चाहिँ तपाईँहरू एकदमै सेफ बस्नुहोस् होइन, लाइक एकदमै सोसल डिस्टेन्सिङ हामीले अपनाउनु पर्ने हुन्छ। खुलो भन्दैमा ए खुलो भन्दा खुलो भने जस्तै तरिकाले नजाउँ बाहिर होइन। सब लाइक हुन्छ नि, एकदमै हामीले पनि एउटा सभ्य नागरिकको पहिचान दिनुपर्छ। सो सोसियल डिस्टेन्सिङ भन्ने चिज चाहिँ यो कोरोनाको लागि मात्र होइन, आगामी भोलिको दिनमा जुनसुकै भाइरस होस् त्यसकै सबैको लागि हो क्या यो चिज भनेको चाहिँ। सो तपाईँहरू एकदमै सेफ बस्नुहोस् गाइज होइन। मलाई चाहिँ पर्सनली अब लकडाउन खुलेपछि के गर्न मन छ भने चाहिँ यो मेरो टी सर्टमा भयो भने सबै खानेकुरा खान मन छ। So yeah guys, thank you so much for watching. I love you. तपाईँलाई इन्टरटेन गर्दै बस्नेछु। So till then, enjoy every moment. I love you so much.